नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो अति नै सुन्दर फोटो देखाइराखेको छु, हजुरहरूले चिनिसक्नुभयो होला। यो फोटो चाहिँ 1800को दशकको अन्त्यतिर खिचिएको रहेछ, जब पनि दार्जिलिङ चाहिँ ब्रिटिस साम्राज्यको प्रमुख हिल स्टेसन थियो, त्यस समयमा खिचिएको यो फोटो। अनि यो फोटोमा देख्न सक्नुहुन्छ यो क्षेत्र, यो सबै एउटा अति नै प्यारो अनि अति नै चर्चित ठाउँ चौरस्ता है। आज जसरी हामी यहाँ आफ्नो परिवारसँग घुम्छौँ, हाँसखेल गर्छौँ, फोटोहरू खिच्छौँ, रमाइलो गर्छौँ, त्यही चौरस्ता अतीतमा पनि एउटा ऐतिहासिक केन्द्र थिएछ। तपाईँले फोटोमा देख्न सक्नुहुन्छ the Exchange, New Medical Hall र Wines Oilmen's Store and Company भनेर लेखिएको बोर्ड पनि देखिराख्नु भएको छ। यो सबै ब्रिटिस व्यापारी र युरोपियन समाजका लागि चाहिँ खोलिएको प्रतिष्ठानहरू थिएछ। यो समय जब अङ्ग्रेजहरू हाम्रा पहाडमा बस्नुहुन्थ्यो, त्यस समयमा चाहिँ हाम्रा पहाडमा दुईटा समाज थियो अरे, इतिहासले त्यस्तो भन्छ। एउटा समाज चाहिँ अङ्ग्रेजहरूको शासक अनि अर्कोतर्फ चाहिँ हाम्रा स्थानीय बासिन्दाहरू जस्तै गोर्खाली, नेपाली, भुटिया, लेप्चा, तिब्बती समुदायका, यसरी दुई समाज भएर चाहिँ हाम्रो पहाडमा बसोबासो गर्नुहुन्थेछ। फोटोको बिचमा जो डाँडा देखिराख्नु भएको छ, यो डाँडा चाहिँ हाम्रा अति नै पवित्र स्थल महाकाल मन्दिरको डाँडा हो। यसलाई नचिन्ने कसै पनि छैन होला सायदै है, सबैले चिन्छ। अनि चौरस्ताका वरिपरि जति पनि घरहरू देख्नुहुँदैछ, यो चाहिँ ब्रिटिसहरूको बङ्गलाहरू थिएछ, जसमा चाहिँ अङ्ग्रेजहरूको अधिकृतहरू र व्यापारीहरू यहाँ बस्ने गर्थे अरे। तपाईँले यहाँ साइडमा देखिराख्नु भएको छ है, सुन्दर सुन्दर घरहरू। यहाँ चाहिँ त्यस समयमा सबै ब्रिटिसहरू बस्ने गर्थेछ। दार्जिलिङको हरेक ठाउँमा चाहिँ सौन्दर्य, संस्कृति र ऐतिहासिकको गहिराईहरू छ साथीहरू। तपाईँहरूले हरेक फोटोहरू म तपाईँहरूलाई देखाउँछु, तपाईँले देख्नु पनि हुन्छ होला अनि सोच्नु पनि हुन्छ होला है। यो केवल एउटा फोटो होइन साथीहरू, यो हाम्रो पहिचान हो, हाम्रो इतिहास हो। आज हामी आधुनिक मोबाइल र प्रविधिको युगमा छौँ, तर जब हामी यस्ता पुराना फोटोहरू हेर्छौँ, हामी इतिहाससँग जोडिन्छौँ। हामीलाई सम्झना दिलाउँछ कि हामी कति धनी छौँ, सांस्कृतिक र ऐतिहासिक सम्पदाको उत्तराधिकारी छौँ। यदि तपाईँलाई पनि यस्ता फोटोहरू या यस्ता ऐतिहासिक स्थलहरूप्रति प्रेम छ भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला। हाम्रो इतिहास जोगाउन हामी सबैको जिम्मेवारी हो, म त्यही भन्न चाहन्छु। जसलाई पनि मनपर्छ है, आफ्नो पुरानो ठाउँलाई सबैजनाले सेयर गर्नुहोला। हुन्छ, धन्यवाद सबैजनालाई।